स्कुटीको सबभन्दा बढी टुट्ने फुट्ने पार्ट्स भनेकै साइलेन्सर कभर। यहाँ हेर्नु त यस्तो छ। ल अब यसलाई झिकेर मर्मत गर्ने। त्यसको लागि चाहिँ यो 10 नम्बर रिन्च लिने, अनि त्यसपछि अब यो बल्टु खोल्ने। ल यी यस्तै चिज यतापट्टिको फुटेको हो। ल अब यसलाई पनि झिकौँ। कडा रहेछ है यो चाहिँ। ल यही चिज हो यसको फुटेको है। यही हो पिस जसलाई हामी जोड्छौँ। यो पहिला चाहिँ सुपर ग्लु र व्हाइट सिमेन्टले जोडेको थियौँ। 1-1.5 वर्ष जति चाहिँ चल्यो होला यो। त्यसपछि आएर चाहिँ फेरि फुटिहाल्यो। अब हामी चाहिँ यो फेभिटाइट भालेपछि टक्क मिसाएर हामी के गर्छौँ, यसले चाहिँ जोड्छौँ। अब यसमा बेफाइदा चाहिँ के हुन्छ भनेदेखि यो चाहिँ सुक्नलाई टाइम लाग्छ, त्यति मात्रै हो। अब पहिले हामीले चाहिँ यो सुपर ग्लु र व्हाइट सिमेन्टले जोडेका थियौँ। अब यसको जोड हेर्न मन लाग्छ भने चाहिँ मैले यो पिभिसी जोइन्ट भन्ने एउटा सर्ट भिडियो हालेको छु, त्यहाँनिर देखाएको छु, त्यो हिसाबले जोड्दा हुन्छ। अब यसको फाइदा चाहिँ के छ भने यो हामीले युज गऱ्यौँ भने व्हाइट सिमेन्ट र यो जोड्यौँ भने चाहिँ के छ भने 10 मिनटमै यो तयार भइहाल्छ। हामी के छ भने फेरि यसलाई युजमा ल्याउन सकिहाल्छौँ। तर यो फेभिटाइटको चाहिँ टाइम लाग्छ है, यसलाई चाहिँ एक रात राख्नुपर्ने हुन्छ। अब अहिले चाहिँ हामी यसैले जोडेर हेर्छौँ। अब सबभन्दा बलियो यसलाई जोड्न मन छ भने चाहिँ अब मैले के छ भने एउटा भिडियोमा यो सोल्डिङ आइरन र स्ट्याप्लरको पिनले यहाँनिर ठ्याक्क पिन राखेर यो सोल्डिङ आइरनले जोडेको थियौँ, त्यो चाहिँ एकदम दह्रो हुन्छ है। अब यसको जोड हेर्न मन लाग्छ भने चाहिँ मैले रिङ लाइट बनाएकोमा चाहिँ जोड्ने तरिका सिकाइदिएको छु, त्यसबाट हेरे हुन्छ। अब अर्को के छ भने नि, ल ग्लुगन, यो ग्लुगनले पनि स्याट्ट जोड्यो भने पनि 2-4 मिनटमै जोडिहाल्छ। तर के छ भने यसको पकड चाहिँ राम्रो हुँदैन। फेरि यो भाँचिहाल्यो भने पनि यो चाहिँ म युज गर्दिनँ यसको लागि चाहिँ है। ल अब हामी सबभन्दा पहिले चाहिँ के गर्छौँ, यसलाई सफा गर्छौँ। ल यहाँ व्हाइट सिमेन्टको यो फोहोर अझै छँदैछ, यसलाई त हटाउनु पर्यो। यसलाई हामी निकाल्छौँ। निकालिसकेपछि अनि बल्ल चाहिँ यसलाई जोड्छौँ। अब यहाँ हेर्नु त यस्तो छ, यस्तो छ यो चाहिँ। अब यसलाई हामी सफा गर्छौँ। यो ल सफा चट यता पनि। अब ल यो यसरी जोडिने रहेछ। यो जोडिने चाहिँ ठाउँ राखौँ। हामीले यो एउटा यहाँ चिन्ह लगाइराखौँ। यो चिन्ह राख्यो भने चाहिँ के हुन्छ भने हामीले ठ्याक्क यहीँनिर यसरी जोड्ने भन्ने कुरो थाहा भयो भने पछि जोड्नलाई सजिलो हुन्छ। अब यो जोडिने भाग चाहिँ पहिले के गर्नु पर्यो, हामीले सफा गर्नु पर्यो। ल यो सफा गर्ने, यो अलरेडी सफा नै छ। अब त्यसपछि हामीले यो फेभिटाइटलाई चाहिँ यो दुईटा हामी मिक्स गर्छौँ। यसलाई मजाले मिक्स गर्ने। यो मिक्स गरेपछि यसलाई हामीले के गर्ने, अप्लाई गर्नको लागि यहाँनिर चाहिँ लगाउँ। पहिले थोरथोरै लगाउँ, अडाउँ, अनि त्यसपछि बाहिरबाट मजाले लगाउँला। पहिले चाहिँ यो अडिनु पर्यो। यहाँनिर सानो धुलो छ, यो ताकि के छ भने यहाँनिर पानी जम्मा हो भने चाहिँ पानी निस्कियोस् भनेर हो क्या, नभए त यो नट बल्टु त खिया लाग्छ नि त, खिया नलागोस् भनेर। ल यो भइसकेपछि अब हामी यसमा पनि हल्का लगाउँ पहिले, पछि त यसलाई वरिपरि थप्ने त छँदैछ। सुक्न चाहिँ टाइम लाग्छ यो, त्यही भएर मलाई चाहिँ त्यति साह्रो चाहिँ गरिहाल्न चाहिँ मन लाग्दैन यसबाट। अब हामीले यहाँ चिनो लगाएको थियौँ, यही चिनो लगाएको ठाउँ चाहिँ यसको लेभल ठ्याक्क मिल्ने गरी लगाउँ। यताबाट हेरौँ। ल यसको ठाउँमा बसिसकेपछि अब हामी यसलाई फिक्स गरौँ। मजाले भरिदिने। अब ल यसको मलाई मन नपर्ने भनेको चाहिँ यो ड्राई हुने समय लाग्ने, त्यो चाहिँ मलाई पटक्कै मन पर्दैन। तर पनि हामीले हेर्नु त पर्यो कतिको दह्रो हुन्छ भनेर। फिक्स छ। अब हामीले यसलाई यता पछाडिबाट पनि भरिदिनु पर्ने हुन्छ ताकि यसको पकड गजब होस् भनेर। ल हामीले यताबाट पनि लगायौँ। ल यसलाई अब हामी सुक्नको लागि छोड्ने भयौँ। ल रातभरि सुकिसकेपछि चाहिँ यी यस्तो है त। ल हेर्नु त गजब है त। ल ओरिजिनल चाहिँ यस्तो हुन्छ यहाँ, यो पनि कम छैन। ल हेर त, आहा। ल पछाडि पनि है दह्रो। यी कभर नलाउँदा चाहिँ यस्तो है फेरि हालत चाहिँ। ल अब चाहिँ हामी यहाँ कभर लगाउने। ल कभर लगाइसकेपछि कस्तो छ, आहा यस्तो हो नि त। अब यदि हामीलाई यत्तिको दुःख गर्न मन छैन भने चाहिँ के छ भने अब यहाँ हेर्नु है त, यी यो तरिकाले गरे पनि भयो। दुईटा वासर ठ्याक्क लगाउने, त्यसमाथि चाहिँ बल्टु माथिबाट ट्याक्क टाइट गर्ने। ल लुक्सको फरक हेरौँ है त, लुक्स म्याटर गर्छ कि गर्दैन।